एउटा विद्यार्थीले प्रधानाध्यापकसँग भन्यो, सर सर, हिजो बुबाले मेरो जन्मदिनमा दिनुभएको महँगो घडी नै हरायो। अनि सरले भन्नुभयो, कहाँबाट हरायो? विद्यार्थी भन्छ, यही कक्षा कोठाबाट हरायो सर। त्यस पछाडि फेरि सरले भन्नुभयो, कसरी हरायो? तब विद्यार्थीले भन्यो, म टिफिन टाइममा घडी यही टेबलमा राखेर बाहिर गएको थिएँ सर, आउँदा टेबलमा घडी नै छैन। अनि सरले भन्नुहुन्छ, त्यसो भए यो समयभित्र त कक्षा कोठामा तिमीहरू बाहेक अरू कोही पनि आएका छैनन्, तिमीहरू सबै लाइनमा लाग र सबैले आफ्नो आँखामा पट्टी बाँध। सबैले त्यसै गरे। प्रधान अध्यापकले सबैको पकेट छाम्नुभयो। एउटाको पकेटमा घडी भेटियो र घडी बुझाउनु पनि भयो। चोरी गर्ने केटो डरायो। उसले अब मैले चोरेको कुरा कक्षाभरि फैलिन्छ भन्नेमा ठुलो त्रास रह्यो। एक दिन दुई दिन गर्दै समय बित्यो, तर उक्त कुरा कहीँ कतै सुनिएन, कतै फैलिएन। उनीहरू कलेज जीवन सिद्ध्याएर आफ्नो कर्ममा लागे। चोर्ने केटो ठुलो उद्योगको मालिक बन्यो। एक दिन उसलाई पुरस्कृत गरिने कार्यक्रम थियो। उक्त कार्यक्रममा आफ्नो प्रधानाध्यापक पनि आएका थिए। केटा प्रधानाध्यापकसँग गएर प्रधानाध्यापकलाई धन्यवाद गर्दै भन्यो, आज म जो स्थानमा छु सर, यो हजुरकै then हो। म हजुरको त्यो गुण कहिल्यै भुल्ने छैन। प्रधानाध्यापक आश्चर्यमा पर्दै भन्नुहुन्छ, मैले त्यस्तो के गरेर तिमी यो सब के भन्दैछौ? तब विद्यार्थीले भन्यो, हजुरले त्यो दिन मैले चोरेको कुरा कसैलाई भनिदिनु भएन र म आज जिन्दा मात्रै होइन यो स्थानमा छु। त्यो कुरा विद्यालयमा फैलिएको भए म त्यही दिन आत्महत्या गर्थेँ होला। प्रधान अध्यापक आश्चर्यमा पर्दै भन्नुभयो, त्यो केटा तिमी थियौ? विद्यार्थी फेरि आश्चर्यमा पर्दै भन्यो, सर हजुरले मलाई भुल्नुभयो? तब प्रधान अध्यापकले भन्नुभयो, मैले त्यो दिन तिमीहरूसँगै मेरो आँखामा पनि कालो पट्टी बाँधेको थिएँ ताकि घडी लिने विद्यार्थी मैले नचिनौ। म चाहन्थेँ कि मेरो विद्यार्थी मेरो नजरबाट नगिरोस्। यो कुरा सुनेर विद्यार्थी झन् आँखाभरि आँसु लिँदै प्रधान अध्यापकलाई अँगालेर रोयो। हो, पक्कै पनि गल्ती कसबाट हुँदैन, तर आज हामी अरूको गल्ती खोज्दै हिँड्छौँ। बनावटी कथा बनाएर पनि अरूको चरित्र हत्या गर्छौँ, जबकि हामी कोही गल्ती नगर्नेमा पर्दैनौँ। सबैले सानो ठुलो गल्ती गरिरहेका हुन्छौँ। के कसैको गल्ती हामीले माफ गर्न सक्दैनौँ? गल्ती ढाक्न सक्दैनौँ? के सुध्रने मौका दिन सक्दैनौँ? विचार गर्नुहोस् त।